नेपाली जनतालाई म उठाउने छु दाइ, जगाउने छु र दगुराउने छु। मुलुक बन्दकी राखेर, मुलुकलाई नाश गरेर, मुलुकको अस्तित्व सङ्कटमा पारेर, विदेश र विदेशीको भर र सहायतामा होइन, नेपाली जनतालाई उठाएर नेपाली जनताको शक्तिको भरमा म नेपालका दुश्मनहरूलाई सिद्ध्याउने छु दाइ।
फागुन 8 गतेदेखि 12 गतेसम्म भएको हृदयचन्द्र नाटक मेला आज सम्पन्न भएको छ र यो नाटक मेला निकै उत्साहप्रद र हामीले अपेक्षा गरे भन्दा निकै सफल भएको मैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। हृदयचन्द्र सिंह प्रधानका नाटकहरू को मेला गर्ने, यसरी एउटा उनका सबै एकाङ्कीहरूलाई यसरी एउटै मञ्चमा मञ्चन गर्ने कार्यक्रम प्रस्ताव आस्था सांस्कृतिक परिवारमा निकै अगाडि नै आएको थियो। तर विभिन्न कारणले हामीले त्यसलाई साकार बनाउन सकेका थिएनौँ। त्यसको तिन चारवटा कारणहरू छन्। त्यो हृदयचन्द्र सिंह प्रधानका नाटकहरूमा आधारित यस्तो खालको कार्यक्रम गर्नुपर्ने तिन चारवटा कारणहरू छन् जस्तो लाग्छ। पहिलो कुरा, नेपाली साहित्यमा हृदयचन्द्र सिंह प्रधानको लेखन अलिक पृथक खालको लेखन, विशेष गरी प्रगतिशीलताको मापनको हिसाबबाट अलिक फरक खालको लेखन जस्तो हामीले उनका साहित्यहरू पढ्दाखेरि अनुभव गर्छौँ। जसलाई हामी प्रगतिशील भन्छौँ, जसलाई हामी उत्पीडित वर्गको साहित्य भन्छौँ, त्यस्तो खालको सन्देश, त्यस्तो खालको भाव हृदयचन्द्र सिंह प्रधानमा हामी पाउँछौँ। र अर्को कुरा एन्टाई करेन्ट भन्छ नि होइन, त्यति बेलाको तात्कालीन राज्य व्यवस्था, त्यति बेलाको राजनीतिक संस्थापनलाई अलिक फरक धारबाट, अझ विपरीत धारबाट उनले आफ्नो साहित्यमा चित्रण गरेको हामी उनको साहित्य पढ्दाखेरि अनुभव गर्छौँ। सायद त्यसै कारणले पनि हुनुपर्छ हृदयचन्द्रलाई राज्यले जुन ढङ्गको सम्मान प्रदान गर्नुपर्ने हो त्यो ढङ्गको सम्मान प्रदान गरिएको नगरिएको हामीले अनुभव गर्छौँ। हृदयचन्द्रको जीवनीलाई पनि हामीले अध्ययन गर्ने हो भने उनको जीवन निकै दुःखद रह्यो। आर्थिक अभावको कुरा अनि सामाजिक प्रतिष्ठाकै हिसाबबाट पनि अरू साहित्यकार, उनकै तहका साहित्यकारहरूले जस्तो तहको, जस्तो उचाइको प्रतिष्ठा सम्मान भोगेको हामी अनुभव गर्छौँ। हृदयचन्द्र त्यसबाट उपेक्षित भएको हामीले उनको जीवनी पढ्दाखेरि पनि अनुभव गर्छौँ। त्यसकारणले कामदार वर्गको, उत्पीडित वर्गको आवाज, सीमान्तमा पारिएका जनताको आवाज बोल्ने साहित्यकार किन उपेक्षित रहन्छ र उपेक्षित बनाइनु हुन्न? अहिले हृदयचन्द्र सिंह हामीसँग हुनुहुन्न भौतिक रूपमा, तर उनले छोडेर गएका कृति र विचारहरू हामीसँग छन्। त्यसकारणले उनलाई हामीले भौतिक रूपमा सम्मान व्यक्त गर्न नसके पनि उनी जिउँदै हुँदाखेरि उनीप्रति, उनको विचारप्रति हामीले सम्मान व्यक्त गर्न नसके तापनि उनको निधन पछाडि भए पनि उनको विचार समय सान्दर्भिक छ। त्यति बेलाको युगको अभिव्यक्ति उनको विचार र साहित्यहरूमा पाइन्छ र त्यसको सम्मान हुनुपर्दछ भनेर नै हामीले हृदयचन्द्र सिंह नाटक मेला गर्नुपर्छ, उनका साहित्यलाई अझ नयाँ पुस्तासम्म पुर्याइनुपर्दछ, अझ व्यापक रूपमा उनका साहित्यको अध्ययन, छलफल, चिन्तन मनन हुनुपर्दछ भन्ने एउटा निष्कर्षबाट नै हामीले यो कार्यक्रम चाहिँ यसको गर्भाधान त्यसरी भएको हो। त्यसो त आस्थाको थिएटरमा गङ्गा यो के अरे हृदयचन्द्र सिंह प्रधानका कृतिहरू नयाँ भने होइनन्। हामीले 2061 सालमा आस्था स्थापना भयो। 2061 सालमा आस्था स्थापना भएको हाम्रो पहिलो साँझमै, आस्था सांस्कृतिक साँझमै हामीले गङ्गालालको चिता, जो हृदयचन्द्र सिंह प्रधानको सिग्नेचर कृति हो, त्यसको हामीले मञ्चन गरेका थियौँ। त्यस पछाडि पनि हामीले हृदयचन्द्र सिंह प्रधानकै कीर्तिपुरको युद्धमा, डाक्टर, खैराती मास्टर लगायत धेरै उनका एकाङ्कीहरू मञ्चन गरेका छौँ र यसलाई फेरि पनि नयाँ पुस्तासम्म पुर्याउनको निम्ति र व्यवस्थित रूपमा अझ एउटा विशेष समारोहका साथ यसलाई पुर्याउने उद्देश्यले नै यो नाटक मेला मञ्च यो आयोजना गरिएको हो। र जम्मा 8वटा नाटकहरू मञ्चन भए। एउटा नाटक दुई पटक मञ्चन भयो भन्नाले एउटै आस्थाले नै, आस्था र नाट्यकर्मीले बनाएको आयोजक समूहको तर्फबाट गरिएको नाटक चाहिँ दुई पटक मञ्चन भयो र हृदयचन्द्रको एउटा नाटक चाहिँ फेरि दुईवटा समूहले प्रस्तुत गरेर जम्माजम्मी 5 दिनमा 10वटा सोमा 8वटा नाटकहरू प्रस्तुत भए। र मैले सबै नाटकहरू हेरेँ। एउटा नाटकमा म आफै पनि कलाकार भएँ।
र मलाई के अनुभव भयो भन्दाखेरि यो कार्यक्रमको सुरुदेखिको मा म आफै पनि संलग्न भएको नाताले हामीले सोचेको भन्दा निकै अब्बल दर्जाको प्रस्तुतिहरू यहाँ भएको अनुभव गरेँ। हुन त विद्यालय तहका विद्यार्थीहरू, उच्च मावि तहका विद्यार्थीहरूले नै भाग लिए धेरै, तथापि पनि उनीहरूले त्यो साहित्य हृदयचन्द्रको त्यो कृतिभित्रको एउटा मर्मलाई यति मजाले अभिव्यक्ति गरेको अभिनयको मार्फतबाट, डायलग डेलिभरीको मार्फतबाट र साथसाथै त्यो हरेक हिसाबबाट यो असाध्यै भन्नाले यो प्रारम्भिक असाध्यै सिकारु होइनन् भन्ने अनुभव हुने खालको महसुस भयो। र त्यसकारणले यसबाट यो कार्यक्रमको एउटा महत्त्वपूर्ण सन्देश के हो भन्दाखेरि आगामी दिनमा पनि यस्तो खालको कार्यक्रमहरू, यो एकाङ्की प्रतियोगिता, नाटक प्रतियोगिताहरू, यस्ता खालका सांस्कृतिक गतिविधिहरू हुनुपर्दछ भन्ने कुरा चाहिँ सन्देश दिएको एउटा महत्त्वपूर्ण सन्देश चाहिँ यो हो। र यसले नयाँ पुस्तालाई एउटा सही बाटोतिर दोहोऱ्याउनेछ भन्ने कुरा चाहिँ यसबाट देखिएको छ एउटा कुरा। दोस्रो कुरा, यो जति पनि नाटकहरू प्रस्तुत भए ती सबै नाटकहरूको अब्बलतालाई हेरेर तिनलाई फेरि पनि मञ्चन गर्ने र त्यसलाई अझ केही भएका कमी कमजोरीहरूलाई मोडिफाई गरेर, इम्प्रोभाइज गरेर त्यसलाई अझ पनि मञ्चन गर्दाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र मुख्य कुरा लगभग 100 जना जति कलाकारहरूको संलग्नतामा यो नाटक मेला भयो। उनीहरूले हृदयचन्द्रलाई चिने, महत्त्वपूर्ण कुरा त्यो हो। हिजो हामीले अरू नेपालका साहित्यकारहरूलाई चिनिराखेका थियौँ, हाम्रो कोर्स बुकमा अरू साहित्यकारहरूका नाम मात्र थिए, हामीले अरू साहित्यकारहरूका जन्मदिवसहरू मात्र मनाइराखेको अवस्था थियो भने हाम्रो आवाज बोल्ने, हाम्रो वर्गको आवाज बोल्ने एकजना साहित्यकारलाई अब नयाँ पुस्ताले चिनेको छ जस्तो चाहिँ म अनुभव गर्छु। र हृदयचन्द्रका सिग्नेचर एकाङ्कीहरू चाहिँ यो नाटक मेलामा प्रस्तुत भएको छ र त्यसले एउटा राम्रो सन्देश पनि गएको छ। र लामो समयदेखि आस्थाको थिएटरमा हृदयचन्द्रका एकाङ्कीहरूलाई प्रस्तुत गर्ने जुन एउटा सपना हो, त्यो सपना अहिले साकार भएको र अझ त्यो भव्यताका साथ साकार भएको जस्तो अनुभव म गर्दैछु। र यसको निम्ति धेरैजना साथीहरूले मेहनत गर्नुभएको छ, प्रत्यक्ष अप्रत्यक्ष देखिने नदेखिने गरेर धेरैजनाको सहभागिता र संलग्नतामा यो कार्यक्रम भएको छ। त्यसकारण उहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। र नाटक, साहित्य र सृजनशील क्षेत्रमा पनि नाटक एउटा यस्तो विधा हो जहाँ साहित्य पनि आवश्यक पर्छ, सङ्गीत पनि आवश्यक हुन्छ, अभिनय पनि आवश्यक हुन्छ, कलाका विभिन्न क्षेत्रहरू यसमा आवश्यक हुने भएको हुनाले एउटा साहित्यकारले साहित्य लेख्छ त्यो त्यतिमै टुङ्गिन्छ, तर नाटकमा धेरै थरीको कलाका विभिन्न क्षेत्रहरूको प्रत्यक्ष संलग्नता र सहभागितामा यो एउटा नाटक बनेको हुनाले यसले समाजलाई एउटा राम्रो दिशातिर दोहोऱ्याउन र समाजको सृजनशीलतालाई अझ प्रवर्धन गर्नको निम्ति भूमिका खेल्छ जस्तो मलाई लाग्छ। र यो आस्थाको थिएटरमा आगामी दिनमा पनि यस्तै खालको गतिविधि हुनेछ भन्ने कुरामा म आशावादी छु। र हृदयचन्द्रका कतिपय मञ्चन भएका नाटकहरू त त्यसले बोलेका कुराहरू आजको हाम्रो नेपाली समाजमा पनि उत्तिकै सत्य छन्। त्यसकारण हृदयचन्द्रका आवाजहरू कति सान्दर्भिक छन् भन्ने कुराको पुष्टि पनि यो नाटक मेलामा भएको जस्तो लाग्छ। म सबै कलाकार साथीहरूलाई, भाइ बहिनीहरूप्रति एकदमै हार्दिक बधाई दिन चाहन्छु। निर्देशकहरूले पनि असाध्यै मेहनत गर्नुभएको छ, विद्यालयका शिक्षकहरूले असाध्यै मेहनत गरेर अब्बल दर्जाको नाटक तयार भएको छ। र पर्टिकुलरली भक्तपुरको सन्दर्भमा भन्ने हो भने त यो नितान्त नयाँ कार्यक्रम भएको छ। यसभन्दा अगाडि हामी डब्बु नाटकहरू त प्रस्तुत गर्थ्यौँ, तर थिएटर नाटक चाहिँ हामीलाई त्यति अनुभव थिएन। अबको न्यू जेनेरेसनलाई अब थिएटर भनेको के हो, थिएटरमा कसरी पर्फर्म गर्ने भन्ने कुराको चाहिँ राम्रो एउटा अनुभवको प्रस्थान बिन्दु अहिले सुरुवात भएको जस्तो म अनुभव गर्छु।
मेरो आवाज।